दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा पनि हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुरुमा लागौँ लुम्बिनी प्रदेशको स्थापना दिवसको सन्दर्भतिर। लुम्बिनी प्रदेश स्थापना दिवस भव्य कार्यक्रमको आयोजना गरी मनाइएको छ। प्रदेश सभाको पहिलो बैठक बसेको दिन माघ 21 गतेलाई लुम्बिनी प्रदेश स्थापनाको मान्यता दिँदै सातौं स्थापना दिवस मनाइएको हो। प्रदेश सरकार र प्रदेश सभा स्थापनालाई एकै दिन मनाउने गरी भव्य कार्यक्रम आयोजना गरियो। संघीयता कार्यान्वयन गर्दै जनताको घर दैलोमा सरकार पुगेको अनुभूति गराउने गरी काम गर्न प्रदेश सरकारले दृढता व्यक्त गरेको छ। स्थापना दिवसको अवसरका विविध गतिविधिहरू समेटेर दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट।
प्रदेशसभाको पहिलो बैठक बसेको दिनलाई लुम्बिनी प्रदेश स्थापनाको मान्यता दिँदै माघ 21 गते प्रदेश स्थापना दिवस मनाइएको छ। प्रदेश सरकार र प्रदेशसभाले एकै दिन भव्य रूपमा स्थापना दिवस मनाएका हुन्। राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा औपचारिक समारोह आयोजना गरेर दिवसलाई भव्य रूपमा मनाइएको हो। सङ्घीयता कार्यान्वयन गर्न लुम्बिनी प्रदेशबाट धेरै कुराहरू सिक्न सक्ने अवस्थामा पुगेको प्रदेश प्रमुख अमित शेरचनले बताउनुभयो।
प्रदेश सङ्घीयता लागू भएपछि सङ्घीयता अथवा प्रदेशले पाउनुपर्ने जति पनि अधिकारहरू छन्, संविधानले दिएको जो अधिकारहरू छ, त्यो अधिकारहरू अहिलेसम्म पनि पूर्ण रूपले कार्यान्वयन नभएको अवस्थामा हामी सबै चिन्तित र अत्यन्तै एउटा पर्खाइको स्थितिमा रहेका छौँ। यो चाँडैभन्दा चाँडो कार्यान्वयन होला भन्ने हामी आशा र विश्वास गरौँ। अब सङ्घीयता र यो गणतन्त्रलाई स्थायित्व दिनको लागि नेपाली जनताको जनजनमा भिजाउनको निम्ति हामी प्रदेशमा रहेका प्रदेश सरकारहरूले नमुनाको रूपमा वास्तवमा जनताले देख्ने र एकदमै महसुस गर्ने प्रकारको कामहरूको थालनी गर्न आवश्यक छ।
लुम्बिनीले हरेक वर्ष माघ 21लाई प्रदेशसभा स्थापना दिवस र फागुन 3लाई सरकार स्थापना दिवसको रूपमा मनाउँदै आएको थियो। यस वर्ष दुईवटा दिवसलाई एकै दिन मनाउने गरी माघ 21लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउने निर्णय सरकारले गरेको थियो। जसअनुसार आइतबार लुम्बिनी प्रदेश राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा भव्य समारोहको आयोजना गरिएको हो। संहिताले सबै जात जाति धर्म संस्कृतिलाई जोड्न सफल भएको बताउँदै अब संहिताबाटै मुलुकको विकास सम्भव रहेको मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो।
संहितामा अब देश गइसकेको छ, अब कहीँ रोकिन्न। यहाँ कसैले कुरा गरेर रोकिनेवाला छैन, गाली गरेर रोकिनेवाला छैन। अब चाहिँ संहिता अगाडि बढेको छ। यो अगाडि बढाउन लुम्बिनी प्रदेशले नै सुरु गरेको कुरा पनि यहाँमा राख्न चाहन्छु। किनभने अहिले हामीले संहिता भनेको के हो भनेर धेरैलाई लाग्छ होला। हाम्रो विविधता नै संहिता हो, हाम्रो संस्कृति नै संहिता हो। हामीसँग बुद्ध जन्मेको ठाउँ छ, हामीलाई के अरे टलक्क टल्किने हामीसँग हिमाल छ। हामीले नेसनल पार्कमा हामीले बाघ हेर्न पाउँछौँ। हाम्रो धार्मिक विभिन्न ठाउँको आस्थाहरूका केन्द्रहरू छन्, चाहे स्वर्गद्वारी होस् चाहे रानी महल होस्, हामी विभिन्न आस्थाका केन्द्रमा बनेका छौँ। त्यही हुनाले अब लुम्बिनी प्रदेशले धेरैले भन्छन् संहिता खारेज गरौँ, संहिता खर्चिलो छ। संहिता खर्चिलो छैन, संहिताले मात्रै देशको विकास गर्न सक्छ। विविधतामा एकता हामीले कायम गर्न सक्छौँ। अब सांस्कृतिक एकता कायम गरेर हामी अगाडि बढ्न सक्छौँ। तपाईँले संहिता नहुँदा यहाँले थारूहरूले बनाउने त्यो रक्सीको कुरा कसले उठाउने, मौवाको कुरा कसले उठाउने, त्यो मगरले बनाउने के अरे कोदोको जाँडको कुरा कसले उठाउने? अब तपाईँले अहिले नाचेका चाहे छेत्रीका हुन् चाहे बाहुनका खानपिन र संस्कृतिको कुरा कसले उठाउने? यहाँका गरिबीको कुरा कसले उठाउने? हामीले बाढी जातिका उत्थानको लागि छुट्टै पैसाको व्यवस्था गरेका छौँ। गन्धर्व जातिका अब नेसनल कलाकार बनाएर गन्धर्वहरूलाई हरेक सारङ्गीलाई हामीले राष्ट्रिय आवाज बनाउन हामी कटिबद्ध छौँ। हामीले हाम्रो कटिबद्धता अगाडि बढाएका छौँ। यहाँका संस्कृतिहरूलाई विविधतामा हामीले एकता खोजेका छौँ। यहाँका खानपिनलाई अगाडि बढाएर रोजगारी सिर्जना गर्न हामी कसैले रोक्ने छैन भन्ने कुरा यहाँहरू राख्न चाहन्छौँ।
प्रदेश तहबाट संहितालाई बलियो बनाउने गरी रचनात्मक कार्यलाई निरन्तरता दिनुपर्ने पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनुभयो।
एउटा हामीले इतिहासमा बदल्दाखेरि प्रसव क्षणहरू आउँछन्, धेरै कठिनाइहरू पार गर्नुपर्छ। सायद अघिल्लो सेसनले त्यस्ता डरलाग्दा कठिनाइ पार गरेपछि अब यो दोस्रो सेसनमा चलेको सङ्घात्मक ढाँचाले सफलतापूर्वक आफ्नो इतिहासलाई चुम्न सफल रहोस् भन्ने शुभेच्छाका साथ जो आयोजना गरेर आज पूर्व माननीयज्यूहरूलाई पनि सम्झना स्वरूप केही ऐतिहासिक रूपले तपाईँहरूले कोसेली प्रदान गर्दै हुनुहुन्छ, रचनात्मक कामहरू अगाडि बढाउनु भएको छ। यसको निरन्तर विकास हुँदै जाओस् र म यो प्रदेशसभा र प्रदेश सरकारको सम्पूर्ण कार्यकाल भव्यतम, सुखद र नेपालकै सङ्घात्मक ढाँचामा लुम्बिनी प्रदेशको इतिहासलाई पुष्टि गर्दै फेरि अगाडि बढ्न सफल रहोस्।
प्रदेशसभाले स्थानीय तहसँग प्रदेशसभा कार्यक्रम नै सञ्चालन गरेर संहितालाई बलियो बनाउने गरी भूमिका खेलेको सभामुख तुलाराम घरती मगरले बताउनुभयो।
प्रदेश सरकार र प्रदेश संसद यो दुवैको संयुक्त पहलमा सङ्घीय शासन प्रणालीलाई सबल बनाउने हो, शक्तिशाली बनाउने हो, सार्थक बनाउने हो। त्यसको अभिभावकत्व चाहिँ हाम्रा प्रदेश प्रमुखले गर्नुभएको छ र माननीय मुख्यमन्त्रीज्यूले संसदको सरकारको नेतृत्व गरिराख्नु भएको छ, संसदको नेतृत्व हामीले गरिरहेका छौँ। यसरी हेर्दा हामी दुवै शक्तिलाई नेतृत्व फेरि प्रदेशका माननीय अभिभावक प्रदेश प्रमुखले गरिराख्नु भएको छ।
पहिलो प्रदेशसभा र प्रदेश सरकारले प्रदेशको जग तयार पारेको, दोस्रो प्रदेशसभा र सरकारले प्रदेशको समृद्धि विकासको लागि काम गरिरहेको उपसभामुख मेनुका खाँड केसीले बताउनुभयो।
सङ्घीय संरचनामा प्रदेश तह नितान्त नवीन संरचना भएको कारणले गर्दा प्रदेश संरचना अहिलेको अवस्थामा चुनौतीपूर्ण अवसरको बीचमा रहेको हामी सबैलाई जानकारी रहेको छ। पहिलो प्रदेशसभा प्रदेश सरकारले प्रदेशको जग तयार गर्यो र त्यही जगको आधार भूमिमा टेकेर दोस्रो प्रदेश सभा प्रदेश सरकारले प्रदेशवासी नागरिकको जीवनमा शान्ति, समृद्धि, उन्नति ल्याउने अभिभारा सहित काम गर्दै आइरहेको छ।
लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त भएको उपलब्धि संहिता भएकाले यसको कार्यान्वयनको लागि सबै तह र क्षेत्रबाट प्रभावकारी भूमिका आवश्यक रहेको गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो।
यस प्रदेशलाई ल्याउनमा कुनै व्यक्ति र केही व्यक्ति र केही समूहले कुनै दान दक्षिणा दिएको होइन, उनको शुभकामना मात्रले प्राप्त भएको छैन, दया मात्रले प्राप्त भएको छैन। लामो सङ्घर्षपछि हजारौं व्यक्तिहरूको शहादतले मात्रै हो राष्ट्रमा सङ्घीयताको माध्यमले प्रदेश सभाको स्थापना भएको छ। विगतमा लामो समय जनताले सङ्घीय सरकार र स्थानीय सरकार मात्रै देखेको थियो र उनलाई अब आशा लागेको छ प्रदेश सरकारका माध्यमले हामीले शान्ति, सुरक्षा र समस्यादेखि निकास र समग्र विकास पाउनेछौँ।
स्थापना दिवसलाई उत्सवको रूपमा मनाएको प्रदेश सरकारले जनतासँग जोडिने गरी नवीनतम कार्यक्रमहरू बनाएर त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा जानु आजको आवश्यकताको विषय हो।
प्रदेश सरकार र प्रदेश सभाले एकै दिन भव्य रूपमा स्थापना दिवस मनाएका छन्। सङ्घीयता कार्यान्वयन गर्न लुम्बिनी प्रदेशबाट धेरै कुराहरू सिक्न सक्ने अवस्थामा पुगेको, अझै पनि संविधानमा लेखिएका अधिकारहरू प्रदेश तहमा आइ नपुगेकाले प्रदेशलाई अधिकार सम्पन्न गराउने गरी भूमिका खेल्न आवश्यक रहेको वक्ताहरूले बताएका थिए। प्रदेश स्थापना दिवस मनाउन आयोजित कार्यक्रममा प्रदेशको विविधता झल्किने झाँकीहरू प्रदर्शन गरिएको थियो। कार्यक्रममा प्रदेश सभा सचिवालयले प्रकाशन गरेको प्रदेश दर्पण नामक पुस्तक विमोचन गरिएको थियो भने प्रदेश सभा सचिवालयले निर्माण गरेको संस्थापक प्रदेश सभा सदस्यहरूको लोगो पनि लुम्बिनी प्रदेशका संस्थापक प्रदेश सभा सदस्यलाई प्रदान गरिएको थियो। कार्यक्रममा प्रदेश सरकारको तर्फबाट विभिन्न 16 जना पत्रकारहरू पनि पुरस्कृत भए।
दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
भौगोलिक र सांस्कृतिक विविधताले मिनी नेपालका रूपमा समेत चिनिने लुम्बिनी प्रदेश लोक सांस्कृतिक हिसाबले पनि निकै विविधता रहेको छ। स्थापना दिवसको कार्यक्रममा प्रदर्शन गरिएका सांस्कृतिक झाँकीले प्रदेशको विविधतालाई प्रष्ट रूपमा झल्काएको थियो।
पूर्व मन्त्रीज्यूहरूलाई आसन ग्रहणको लागि विनम्र
प्रतियोगितात्मक रूपमा 11वटा सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। ती झाँकीमध्ये सरुवा महारानी गाउँपालिका सिजनपुरको मारुनी नाच प्रथम, राप्ती गाउँपालिकाको नौमती बाजा द्वितीय, गढवा गाउँपालिकाको चम्बोला नाच र राप्ती गाउँपालिका बगरापुरको लठी नाच सान्त्वना भएका थिए।
सरुमारानी गाउँपालिका 2 सोल्टी नाच अत्यन्तै मार्मिक र अत्यन्तै सरल शैलीमा हाम्रा सम्पूर्ण संस्कृतिहरू अत्यन्तै मार्मिक छन्, अत्यन्तै सरल छन् र अत्यन्तै रमाइला पनि छन्। झाँकी प्रदर्शन गरेका सम्पूर्ण समूहहरू गृह मन्त्रालयको स्टलमा सम्पर्क गर्नुहोला। हेरौँ हेरौँ लाग्दै लाग्दा पनि समयको पाबन्दीले गर्दा म धन्यवाद भन्न विवश छु। अब छिट्टो सकिदिनु होला। तयारी अवस्थामा छ, मैले देखिरहेको छु।
लुम्बिनी प्रदेश कला र संस्कृतिले मात्र विविधता नभई खानपान र रहनसहनले पनि विविधता भएकाले त्यो विविधता प्रदेश स्थापना दिवसले झल्काइदिएको मुख्यमन्त्री डिल्लीबहादुर चौधरी बताउनुहुन्छ। प्रदेशका 12वटै जिल्लाले अलग अलग सांस्कृतिक महत्त्व बोकेको, त्यसको संरक्षण गरी स्थानीयले लाभ पाउने गराउन प्रदेश सरकारले संस्कृति, रहनसहन र खानपानलाई बजारीकरण गर्न खोजिरहेको मुख्यमन्त्री चौधरीले बताउनुभयो।
बर्दियाको हामीले बाघ डोबर भए मान्छेले खाए द्वन्द्व छ, त्यो द्वन्द्वलाई मानव र जनावरको द्वन्द्वलाई कम गर्दै विश्व बजारमा बाघको हामीले बाघ कहाँ हेर्न जानुपर्छ भनेपछि बर्दिया हेर्न जानुपर्छ, हिमाल हेर्न जानु पर्यो भने रुकुम हेर्न जानुपर्छ, थारूको खाना गर्यो भने दाङ बाँके बर्दिया आउनुपर्छ, मगरको खाना खानु पर्यो भने हामीले रोल्पा र रोल्पा र रुकुमलाई र हामीले पाल्पालाई बेस बनाएर अगाडि बढ्न सक्छौँ। हामीले के अरे गुल्मी अर्घाखाँची र पाल्पालाई के अरे प्युठानलाई बाहुन छेत्रीको खानाहरूलाई हामी सजिलै त्यहाँ ब्रान्डिङ गर्छौँ। त्यस्तै तराईमा हुने मधेसको खानालाई, मुस्लिमको खानालाई हामी अगाडि बढाउने कुरा पनि राख्न चाहन्छु। हिजो प्रदेश के अरे प्रदेश नहुँदा त्यो तल के अरे गन्धर्वको बारेमा कसले सोच्ने, त्यो बाल्लो चाल्ने बाघको बारेमा कसले सोच्ने? अहिले प्रदेश सरकार हर ठाउँमा पुग्दैछ। कमैयाको झुपडीमा कसरी पुग्ने? अब हरेक ठाउँमा हामीले हिकै चिजहरूलाई, हिकै स्रोत साधनलाई प्रयोग गरेर ब्रान्डिङ गर्ने कुराहरू यहाँ माझ राख्दै अब निराशा होइन, अब हामीसँग उत्साह थपिनेछ। तपाईँले आर्थिक विकास र आर्थिक क्रान्ति प्रदेशबाटै सुरु हुने कुरा पनि यहाँहरू माझ राख्न चाहन्छु। हिजो बुद्धको जन्मेको ठाउँ भनेर सायद नेपाल सरकारलाई, हिजोको एकल सरकारलाई लाग्दैन थियो होला। अहिले प्रदेश सरकारले, लुम्बिनी प्रदेशले त्यसलाई ओनरसिप लिएको छ। हामीले चाहे नेसनल पार्कलाई ओनरसिप, चाहे स्वर्गद्वारी होस्, चाहे दाङका संस्कृति होस्, चाहे रुकुमको संस्कृति होस्, चाहे पाल्पाको संस्कृति होस्, चाहे रूपन्देहीको कल्चरलाई हामी के अरे अगाडि बढाउन चाहन्छौँ।
प्रदेश स्थापना दिवसका अवसरमा भलिबल, दौड लगायतका प्रतियोगिता पनि आयोजना गरिएको थियो। प्रदेश सभाले गरेको सरकार र प्रदेश सभा बीचको मैत्रीपूर्ण भलिबल प्रतियोगितामा प्रदेश सरकार विजयी भएको थियो। प्रदेश सरकार टिमको नेतृत्व स्वास्थ्य मन्त्री राजु खनालले गर्नुभयो भने प्रदेश सभाको नेतृत्व उपसभामुख मेनुका खाँडले गर्नुभएको थियो। यसैगरी 5 किलोमिटर दौड प्रतियोगिताको पुरुषतर्फको उपाधि आर्मीका टङ्क कार्कीले र महिलातर्फको उपाधि एपिएफका सीमा चौधरीले प्राप्त गर्नुभयो। प्रतियोगितामा 300 भन्दा बढी राष्ट्रिय तथा स्थानीय धावकहरू सहभागी भएका थिए। प्रदेश स्थापना दिवसको अवसरमा प्रदेश सरकारले 16 जना पत्रकारलाई पनि पुरस्कृत गरेको छ। लुम्बिनी प्रदेशभित्र कार्यरत 12 जना पत्रकारलाई सृजनशील पत्रकारिता, 1 जना पत्रकारलाई अग्रज पत्रकारिता पुरस्कार र 3 जनालाई सामाजिक क्षेत्रमा सेवा पुर्याएको भन्दै पुरस्कृत गरिएको छ। प्रदेश स्थापना मूल समारोह कार्यक्रममा प्रदेश सभाले प्रकाशन गरेको प्रदेश दर्पण पुस्तक लोकार्पण गरिएको थियो भने प्रदेश सभा सचिवालयले तयार गरेको प्रदेश सभा स्थापना लोगो प्रदेश सभाका संस्थापक सदस्यहरूलाई प्रदान गरिएको छ।
भौगोलिक र सांस्कृतिक विविधताले मिनी नेपालका रूपमा समेत चिनिने लुम्बिनी प्रदेश लोक संस्कृतिका हिसाबले पनि निकै विविधतायुक्त छ। स्थापना दिवसको कार्यक्रममा प्रदर्शन गरिएका सांस्कृतिक झाँकीले प्रदेशको विविधतालाई प्रष्ट रूपमा झल्काएको थियो। प्रतियोगितात्मक रूपमा 11वटा सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिएका थिए। लुम्बिनी प्रदेशभित्र स्थानीय उत्पादनलाई ब्रान्डिङ र बजारीकरणको काम सुरु भएको छ। मौवाबाट बनेको वाइनदेखि सिस्नोबाट बनेको कपडासम्म उत्पादन गरेर बिक्री वितरण सुरु गरिएको छ, जसबाट समुदायमा आम्दानी वृद्धि हुन थालेको छ। प्रदेश स्थापना दिवसको दिन स्थानीय उत्पादनको सामग्री सहित प्रदेश सरकार र सभाले गरेका कामहरू स्टल मार्फत सार्वजनिक समेत गरिएको थियो। तिनै स्टलका गतिविधिहरू समेटेर दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट।
दाङ गढवा गाउँपालिका 3 स्थित गोबडिया सामुदायिक वनमा मात्रै झन्डै 2500 मौवाका रुख छन्। मौवाको रुखको सर्वेक्षणबाट वर्षेनी 2 लाख कुइन्टलसम्म मौवाको फूल सङ्कलन हुन सक्ने पत्ता लागेको छ। यसरी सङ्कलन भएको फूलबाट वाइन उत्पादन गर्न सकिने र त्यसलाई बजारसँग जोड्न थालिएको छ। गैर काष्ठ वन पैदावारको समुचित सदुपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने योजना अन्तर्गत स्थानीय उत्पादनलाई प्रवर्धन गर्न खोजिएको हो। समुदाय स्तरबाट समेत स्थानीय सामग्रीको उत्पादन, बजारीकरण र ब्रान्डिङमा चासो देखिएको छ।
देउखुरीमा भएको मौवा वेस्ट जानुभन्दा यसलाई चाहिँ गैर काष्ठ काठबाट उत्पादन गरिने जडीबुटीजन्य पदार्थलाई चाहिँ प्रशोधन गरेर एउटा समुदायलाई आयमूलक स्तरमा ल्याउने र रोजगारसँग जोड्नलाई चाहिँ हामीले अहिले हाम्रो देउखुरीमा भएको मौवालाई चाहिँ प्रशोधन गरेर बजारीकरण गर्ने भनेर चाहिँ अहिले हामीले प्रदेश स्थापना दिवसको दिनलाई चाहिँ मुख्य पारेर यसलाई चाहिँ बजारीकरण होस् भन्ने मागसहित चाहिँ हामीले लघु उद्यमको रूपमा चाहिँ यसलाई हजुरहरूको समक्षमा हर्रोकोबाट निस्केका पेय पदार्थ र मौवाबाट जुन वाइन निकालेका छौँ त्यसलाई चाहिँ हामीले यहाँ लिएर आएका छौँ।
प्युठान नौबहिनी गाउँपालिका 6 बहानेमा कोठी हिमाल अल्लो कपडा उद्योग स्थापना गरिएको छ। जुन उद्योगले अल्लोबाट बनेका टोपी झोलादेखि कोटसम्म उत्पादन गर्दै बिक्री वितरण गर्दै आएको छ। उद्योगले उत्पादन गरेका सामग्री अहिले देश तथा विदेशमा समेत पुग्न थालेको छ। यस खालका उद्योगलाई प्रदेश सरकारले प्राथमिकता दिएर अघि बढाउनु पर्ने सुझाव उद्योग सञ्चालक चित्रकली बुढा मगरको छ।
गरेपछि मलाई यो सरकारले राज्यले हेरेर मिसिन औजारमा अलि आधुनिक मिसिन औजारहरू पाउन पाए अझ धेरै यसले राम्रो काम गर्न सकिन्छ र नभए पार पनि मैले गरे यो जति सक्छु त्यति चाहिँ मैले निरन्तर दिनेछु, गरिरहन्छु।
लुम्बिनी प्रदेश सरकारले स्थापना दिवस मनाउँदा राखेका स्टलमा स्थानीय उत्पादनका सामग्रीलाई प्राथमिकता दिइएको छ। कृषि उपजका सामग्रीदेखि मौवाबाट उत्पादन भएको वाइन, अल्लोबाट बनेको कपडाहरू समेत राखिएका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, उद्योग मन्त्रालय लगायतले आफूसँग जोडेका सामग्रीहरू प्रदर्शनमा राखेका थिए।
30वटा उपलब्धिहरू हामीले यहाँ टाँसेका छौँ। विशेष गरी अस्पतालबाट दिइने सेवाहरूको कुराहरू छ। त्यस पछाडि जनस्वास्थ्यले अहिलेसम्म गर्दै आएका जनस्वास्थ्य तल गाउँ स्तरमा गरेका जनस्वास्थ्य रोगहरू लाग्न नदिनको निम्ति गरेका कामहरूको विषयमा हामीले यहाँ प्रदर्शनी गरेका छौँ। विशेष गरी स्वास्थ्यको संरचनाको कुराहरू हामीले यहाँ राखिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका चारवटा प्रदेश अन्तर्गतका इन्टिटिजहरू छ, त्यस अन्तर्गत 12वटा स्वास्थ्य कार्यालय, 13वटा अस्पताल र 13वटा आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट हामीले लुम्बिनी प्रदेशका 12वटा जिल्लामा चाहिँ स्वास्थ्य सम्बन्धी कामहरू गरिरहेका छौँ।
यो खास हामीले यहाँ चाहिँ अहिले सबैलाई जानकारी होस्, रुकुम पूर्वमा चाहिँ हाम्रो यो सहकारी बजारबाट चाहिँ यसको बिक्री वितरण भइरहेको छ र हामीले चाहिँ यो रुकुममा यो हुन्छ भनेर देखाउन लागि, चिनाउन लागि लिएका छौँ र आवश्यक पऱ्यो भने हामी चाहिँ यो उहाँले डिमान्ड गर्नु भने सहकारी बजारबाट चाहिँ ठाउँ ठाउँमा पुर्याउन सकिन्छ।
यो प्रदेश स्थापना भइसकेपछि पनि हामीले करिब करिब 16,000 हेक्टर जमिनमा चाहिँ नयाँ सिंचित क्षेत्र थप गर्न सफल भएका छौँ र तटबन्धमा पनि करिब करिब 2200 किलोमिटर जति तटबन्धहरूको काम भएको छ। त्यस्तै गरी भूमिगत सिँचाइ, लिफ्ट सिँचाइ, नयाँ प्रविधिमा आधारित सिँचाइ लगायत ऊर्जा विकासका कार्यक्रमहरू पनि भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हुने गर्छ र आगामी दिनमा यसलाई चाहिँ रणनीतिक रूपमा अझ योजनाबद्ध तरिकाले आवधिक योजनाले लिएका लक्ष्य अनुसार नै मन्त्रालयले अगाडि कार्यान्वयन गर्दै लैजाने लक्ष्य रहेको छ।
प्रदेश सरकारले स्थानीय उत्पादनलाई बढाउन त्यसको ब्रान्डिङ र बजारीकरण गर्ने गरी मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम अघि बढाएको छ, जसबाट समुदायको विकास गर्न सकिने भएकाले प्रदेश सरकारको प्राथमिकताको योजनामा राखेको मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो।
म चाहिँ एकदम उत्साहित भएको छु। उत्साहित किन भएको छु भने अब तपाईँ चाहे त्यो जिनाबाङको तपाईँको स्याउ होस्, जिनाबाङको आलु होस्, जिनाबाङको त्यो पहाडका टमाटरहरू होस्, त्यो हामीले बर्खा सिजनमा सबै यता ल्याउन सक्छौँ। अर्को सिजनमा हामी माथि पठाउन सक्छौँ। अब तपाईँले अहिले मौवाको ब्रान्ड हेर्नुभयो, अब मौवामा कममा पनि 3 देखि 4 लाख मान्छेलाई रोजगारी दिन सक्छौँ, कोदोमा दिन सक्छौँ। त्यस्तै तपाईँले मकै र तपाईँको सालको मुनाबाट बन्ने सन्जोइबाट दिन सक्छौँ। हामी कहाँ अपर्च्युनिटी नै अपर्च्युनिटी छ। अब यसलाई व्यवस्थापन गरेर खास सङ्घीयता लागू गर्नु खोजेको। उत्पादनै चुनौती हो, बजार चुनौती होइन। तपाईँले हामीले थोरै उत्पादन गर्छौँ, थोरै मान्छेले थोरै ठाउँमा खपत हुन्छ। अब व्यावसायिक बङ्गुर उत्पादन गर्छ भने एउटा बङ्गुर होइन, 6वटा बङ्गुर ल्याएपछि त 6 लाख कमायो नि त त्यसले। एउटा परिवारलाई 6वटा बङ्गुर पाल्ने। अस्ति तपाईँको विकासका 4वटा मोडल हुन्छ। पहिले पहिले के हुन्थ्यो भने हामीले अवेरनेस भनेर ठुलो वर्णमाला लगायौँ, यस्तो गाउँघरतिर सानो सानो, त्यसपछि एक एकवटा बङ्गुर दिने, एङ्गेजमेन्ट गरायौँ मान्छेलाई, ओ त्यो यस्तो एक एकवटा बङ्गुर। अब तपाईँले एङ्गेजमेन्ट गरायौँ, अर्को तपाईँले अर्कोतिर हेर्नु भने दुईवटा बाख्रा दिने, तिनीहरूलाई सर्भाइभल भन्छ कि अलि नुन तेल खाने बनायौँ। अब पैसा कमाउने बाटोमा प्रदेश सरकार लागेको छ।
स्थानीय उत्पादन बढाउन जसरी प्रदेश सरकारले प्राथमिकता दिएको छ, त्यसैगरी यसको गुणस्तर र बजारीकरणमा ध्यान दिनुपर्ने भन्ने देखिन्छ।
यसरी सङ्कलन भएको फुलबाट वाइन उत्पादन गर्न सकिने र त्यसलाई बजारसँग जोड्न थालिएको छ। गैरकाष्ठ वन पैदावारको समुचित सदुपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने योजनालाई प्रदेश सरकारले कार्यान्वयनमा लैजान थालेको छ। यस्ता उद्योगलाई सरकारले प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने सुझाव पनि उद्योगी व्यवसायीहरूले दिएका छन्। विद्यालय स्तरमा योग र आयुर्वेदको महत्त्वका बारेमा सचेतना फैलाउँदै नसर्ने रोगबाट नागरिकलाई जोगाउने अभियान सुरु गरिएको छ। यही उद्देश्यले लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जले विद्यालयका स्वास्थ्य तथा शारीरिक शिक्षा विषयका शिक्षकका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याएको छ। बाँकेबाट सहकर्मी रुद्र सुवेदीले तयार पार्नुभएको एक सामग्री।
विद्यालय स्तरमा योग र आयुर्वेदको महत्त्वका बारेमा सचेतना फैलाउँदै नसर्ने रोगबाट नागरिकलाई जोगाउने उद्देश्यले बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जले बाँकेका सामुदायिक विद्यालयका स्वास्थ्य तथा शारीरिक शिक्षा विषयक शिक्षकका लागि योग र आयुर्वेद स्वास्थ्यको महत्त्वको बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याएको बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जका प्रमुख डाक्टर गीता रेग्मीले जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारको कार्यक्रम अनुसार गत वर्षदेखि बाँकेका सामुदायिक विद्यालयमा योग र आयुर्वेद स्वास्थ्यको प्रभावका बारेमा जानकारी दिँदै नागरिकसम्म नसर्ने रोगको सचेतना फैलाउन विद्यार्थी मार्फत सजिलो हुने भएकाले विद्यालय शिक्षकलाई अभिमुखीकरणमा ल्याइएको बताउनुभयो।
हामीले यो विद्यालयका शिक्षकहरूलाई आयुर्वेद तथा योग सम्बन्धी एउटा अभिमुखीकरण कार्यक्रमहरू गरिरहेको छौँ। यसको मुख्य उद्देश्य भनेको अहिले विश्व परिवेशमा नसर्ने रोगहरूको एकदमै बढिरहेको अवस्थामा नसर्ने रोगको कारणहरूमध्ये हाम्रो जति पनि कारणहरू छ, जस्तै हाम्रो जीवनशैलीको कारणहरूले लाग्ने धेरै कारण देखिएको हुनाले अब यसमा हामी चाहिँ सानैदेखि नै बच्चाहरूलाई आफ्नो जीवनशैली स्वस्थ रहने आहार विहारहरूको कुरा, आयुर्वेदको कुराहरू, योगहरूको कुराहरू सिकायो भनेपछि भविष्यमा हुने नसर्ने रोगहरूको न्यूनीकरण गर्नको लागि अब त्यो सम्भाग भनेको हाम्रो शिक्षकहरू हुनुहुन्छ, उहाँहरू मार्फत यो सन्देश जाओस् भन्ने उद्देश्यले गरिएको हो।
सो अभिमुखीकरणमा सहभागी नेपाल राष्ट्रिय आधारभूत विद्यालय धौलागिरी खजुराका शिक्षक रुद्रबहादुर राणाभाटले शिक्षकका लागि योग र आयुर्वेद स्वास्थ्यका बारेमा सिकेका कुरा विद्यालयसम्म पुर्याएर विद्यार्थीको शिक्षण सिकाइमा प्रयोग गर्न सके नागरिकलाई स्वच्छ बनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
शिक्षकहरूका लागि योग र आयुर्वेद भन्ने जुन तालिममा हामी आएका छौँ, यसले शिक्षकलाई मात्र नभएर शिक्षकले सिकेका जुन ज्ञानहरू हो त्यो विद्यालयसम्म पुर्याएर विद्यार्थीहरूलाई जुन हामीले यहाँ सिकेका छौँ ती योग सम्बन्धी आयुर्वेद सम्बन्धीका कुराहरू हामीले विद्यार्थीसम्म पुर्यायौँ भने पक्कै पनि यसले स्वच्छ नागरिक उत्पादन गर्छ। स्वच्छ नागरिकहरूलाई स्वच्छ बनाउन, विद्यार्थीहरूलाई स्वस्थ बनाउन सहयोग गर्छ भन्ने आशा हामीले राखेका छौँ।
सोही अभिमुखीकरणमा सहभागी पशुपति मावि खजुराकी प्रधानाध्यापक टीका ओलीले आफूले सिकेको कुरा कक्षा कोठामा उतार्न सके त्यसबाट विद्यार्थीहरूमा सकारात्मक सन्देश प्रवाह हुने र योगले शरीर मात्र स्वास्थ्य नभई मन मस्तिष्क पनि स्वस्थ पार्ने भएकोले यसका कारण कक्षा कोठामा पनि राम्रो प्रभाव हुने अपेक्षा रहेको बताउनुभयो।
यो 3 दिने हाम्रो यो योग सम्बन्धी ट्रेनिङमा आउन पाउँदा पहिला त मलाई यो जाडोमा जाडो बिदामा घर बस्न नपाएर किन आउनु परेको होला जस्तो लागेको थियो। यहाँ आउँदा त धेरै शरीर पनि एकदमै स्वस्थ स्फूर्त भएको अनि एकदमै भित्रैदेखि आत्मबल बढेको एकदमै फाइदा रहेछ। योग चाहिँ सबैले गर्नुपर्दो रहेछ। योग हाम्रो सबैको जीवनमा एकदमै अनिवार्य आवश्यकता रहेछ। जसरी हामीलाई खाना पानीको आवश्यकता छ त्यसै गरी हामीलाई योगको पनि आवश्यकता रहेछ भन्ने जस्तो फिल भइरहेको छ अहिले।
यो कार्यक्रम क्रमिक रूपले बाँकेका सबै पालिकासम्म पुर्याउने लक्ष्य लिएको बताउँदै कार्यालय प्रमुख डाक्टर रेग्मीले बजेट अभावका कारण हरेक वर्ष एक पालिका भित्रका आधारभूत र माध्यमिक तहका सामुदायिक विद्यालयका स्वास्थ्य र शारीरिक शिक्षकलाई अभिमुखीकरण कार्यक्रममा सहभागी गराउने गरिएको बताउनुभयो।
हामी गर्न त सबै पालिकामा गर्न सके एकदमै राम्रो हो। अब हाम्रो अलिकति यो प्रदेश सरकारको कार्यक्रममा बजेटको अलिकति न्यूनता भएको हुनाले हामी चाहिँ पालो पालो गरेर पोहोर साल चाहिँ हामी राप्ती सोनारी गाउँपालिकाको शिक्षकहरूलाई गराएको थियौँ, अहिले चाहिँ खजुरा गाउँपालिकाको उसलाई गरिरहेका छौँ।
विद्यालय स्तरमा योग र आयुर्वेद स्वास्थ्यको महत्त्व बुझाउन सकेमा नसर्ने रोग निराकरण गर्न सजिलो हुने अपेक्षा गरिएको छ।
प्रदेश सरकारको कार्यक्रम अनुसार गत वर्षदेखि बाँकेका सामुदायिक विद्यालयमा योग र आयुर्वेद स्वास्थ्यको प्रभावको बारेमा जानकारी दिँदै आइएको छ। नागरिकसम्म नसर्ने रोगको सचेतना फैलाउन विद्यार्थी मार्फत सजिलो हुने भएकाले विद्यालय शिक्षकलाई अभिमुखीकरण गर्ने अभियान सुरु गरिएको हो। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।